एकदमै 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 बहुमत होस्। जय हर्कबहादुर, जय जय माटो, जय देश, जय मातृभूमि भन्न चाहन्छु।
यो तपाईँको बाचा हो?
एकदमै मेरो बच्चा हो, बाचा हो। जय माटो, जय माटो, जय मातृभूमि, जय देश।
जय माटो,
माटोलाई ढोगेर होइन त?
हजुर हजुर।
ल हेर्नुहोस् है, असली श्रमदाता श्रम अगुवा
सिराबाट हुनुहुन्छ। माटोलाई ढोगेर माटोको कसम टिका
हेर्नुहोस्, माटोलाई ढोगेर उहाँले चाहिँ नि
2 नम्बर प्रदेश सिराबाट चाहिँ।
खाएर चाहिँ हर्क साम्पाङलाई चाहिँ मन्त्री बनाउनै पर्छ। सिराबाट माटोमय सबै जनताहरू लागिसक्दैछ
माटोलाई ढोगेर तपाईँले के शक्ति माग्नुभयो ठ्याक्कै भन्नुहोस् त ल।
भनेर चाहिँ उहाँले यसरी
ओहो,
यो देशमा भइरहेको अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचार र व्यतिथिको निर्मूल होस् भन्ने चाहिँ मैले आशीर्वाद मागेँ नेपाल मातासँग।
ल आज फेरि श्रमदान स्थलमै आएर हाम्रो भैँसेपाटी निवासी इच्छा रत्न खड्की सरले खाजा खानुहोस् भनी 20,000 लिएर आउनु भएको छ। जोरदार ताली।
धन्यवाद उहाँलाई।
ल हेर्नुहोस्, अब यसरी खाजा खानुहोस् भनी श्रमदान स्थलमा आएर सहयोग गर्नुहुन्छ। यी दाताहरूलाई हाम्रो श्रम संस्कृतिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सरले एक दुईवटा आफ्नो केही शब्द राखिदिनुहोस्।
होइन, म चाहिँ अब पोलिटिकल ब्याकग्राउन्डको मान्छे त्यस्तो केही पनि होइन, म कहिले पनि राजनीतिक रूपमा हिँडेको मान्छे नै होइन।
हजुर हजुर
तर हाम्रो चाहिँ मेयर साहबको जुन किसिमको भनौँ न देशप्रतिको माया देखेर, उहाँको चाहिँ यो भित्रदेखि नै एकदम प्योर देखेर चाहिँ म बसी नसकेर भनौँ न खोज्दै खोज्दै अब फोन गरेँ।
हजुर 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 हजुर
अनि अब केही गर्न नसके पनि थोरै भए पनि सहयोग गरौँ भनेर मात्रै आएको, अन्यथा अरू केही पनि होइन।
हजुर। ल
हवस्, धन्यवाद।
Thank you, धेरै धेरै
ल
ताली ताली ताली।
धन्यवाद यहाँलाई।
ल, उहाँले अघि भन्दै हुनुहुन्थ्यो उहाँको छोरी पनि यही टियुमै मास्टर्स
अब एक दिन म यहीँ लिएर आउँछु उसलाई काम गर्न।
गरिराख्नु भएको रहेछ। अब एक दिन यहाँले श्रमदानमा पनि लिएर आउँछु।
होइन, मास्टर सकिसक्यो उसले, एमबिए क्लियर भइसक्यो।
ए मास्टर सकिसक्नुभयो? ए ल, एमबिए पनि सकिसक्नु भएको छ।
ल बधाई अनि शुभकामना पनि हाम्रो तर्फबाट।
ल उहाँलाई शुभकामना छ।
ल जितेन सर नमस्कार। नमस्कार।
हजुर नमस्कार नमस्कार।
यो गोला बारुदसँगै हुनुहुन्छ क्या हो तपाईँ त? यतापट्टि माइक के के छ हौ?
यो गोला बारुद होइन, त्यो गोला बारुद नभन्नु न, तपाईँको युट्युबलाई असर पर्छ।
होइन हतियार होइन, श्रमदाताको हतियार।
ए हजुर हजुर, यसरी आइहाल्छ फेरि हो। हजुर हजुर अमित सर, हामी यो ठ्याक्क त्यो ग्राउन्ड त्यो मन्दिरदेखि तल्लोपट्टि यहाँ फोहोर बोकेर आउँदैछ दुईजना चेलीहरू त्यता।
के आइलागो यो?
ल
के यो छापामार शैलीमा छ त जितेन सर, के हो यो?
यसलाई छापामार भन्दैन, यो त हाम्रो श्रमदानमा चाहिएको सबैभन्दा पहिलो औजार पो त है। यसले हामी टाढा टाढा पनि के हुँदैछ भनेर कुरा गर्न सक्छौँ।
हजुर,
अनि पानी चाहियो, मेडिसिन चाहियो होइन भने हामी तत्काल यहाँबाट चाहिँ फोन गरेर बोलाउँछौँ।
अब चुनाव आइसक्यो, तपाईँले हात उठाएको हो?
हात उठाएको भन्नाले हात हालेकै छैन त हामीले।
तपाईँहरूले आत्मसमर्पण गर्नुभयो जस्तो छ नि, चुनाव आइसक्यो
छैन छैन, आत्मसमर्पण भन्ने कुरै हुँदैन हामीबाट।
अनि यहाँ चाहिँ हल्ला गरेर फोट टिपेर 3 महिना भइसक्यो, चुनावमा त घर दैलोमा जाने होला नि त।
होइन, हाम्रो टिम छ नि त। हामीले शनिबारलाई चाहिँ श्रमबार बनाएको छौँ होइन, किनकि हामी चाहिँ काम गरेर आएको, हामी चाहिँ कामै गरिरहन्छौँ।
हो,
चुनाव भन्ने कुरा त्यो एउटा नीति हो, त्यो चलिरहन्छ। त्यसलाई हाम्रो अरू टिमले पनि सम्हालिरहेको हुनाले श्रमदान चाहिँ शनिबार चाहिँ श्रमदान हो क्या।
काम होइन, तपाईँले धेरै गफ गर्नुभयो भन्ने अमेरिका बसेका एउटा साथीले भन्दै थियो तपाईँलाई, के हो खासको?
कसले भनेको? त्यस्ता बकम फुसीहरूले के के भन्छ भन्छ नि, काम गर्नु छोड्यो, गफ मात्रै गर्यो भन्छ। जुन आधिकारिक मान्छे होइन भने उनीहरूको कुरा सुनेर हामीले के गर्नु छ र?
होइन, बिहारकी सिआरहरूले भन्दै हुनुहुन्थ्यो अमेरिकामा
ए म चिन्दिनँ उहाँलाई, मैले देखेको छुइनँ, नदेखेपछि त्यो चिनेको भन्न मिल्दैन।
तपाईँहरू कामै छैन क्या, अनफलो गर्नु पऱ्यो भनेर अभियान चलाउनु भएको छ अरे तपाईँले।
ए अँ, त्यो चाहिँ मैले अब हाम्रैबाट चाहिँ फलोवर कमाउन आउने होइन, अनि पछि छेपारी प्रविधि देखाउनेहरूले चाहिँ अनफलो हान्नुहोस् भनेको।
छेपारे छेपारे
बाइकको छेपारी प्रविधि देखाउनेहरूलाई चाहिँ
ए त्यो खुकुरी चाहिँ अहिले ननिकाल्नुहोस् है अहिले फेरि।
होइन होइन, त्यो चाहिँ उडाइदिनुहोस् है भने हो मैले भने हो।
ए ए अँ, अनि चाहिँ कामै नभए जस्तो गरेर तपाईँहरू अनफलो गर्ने, कसलाई गाली गर्ने, कसलाई के गर्ने, अनि
होइन, त्यो हामी त तपाईँको अनेकका क्याम्पेन चलाउँछौँ हौ, त्यो त नर्मल हो, अनेकका चल्छ हाम्रो त हो।
अनि कसरी जित्नुहुन्छ तपाईँहरूले, कसरी बहुमत ल्याउनुहुन्छ?
यसरी जित्छौँ, त्यसरी आउँछ, त्यही हो हाम्रो।
अध्यक्षज्यूलाई चाहिँ घेराबन्दी पारियो सुनसरी एकमा भन्ने कुरो छ।
कसले घेराबन्दी पारेको?
राईहरूको
जमाना जफत हुन्छ, जमाना जफत हुन्छ।
छोरा लडाएर हर्क साम्पाङ हराउने कुरो हुँदैछ र सुनसरीमा, के हो ठ्याक्क यसबाट बताउनुहोस् हामीलाई।
लड आओस् न आओस्, अझै अरू पनि आउनुपर्छ, अरू पनि आउनुपर्छ लड्न।
अरू भन्नाले को?
अझै को को आउनेछ, अझै नाम सिफारिस गर्दै आउनुपर्छ। जमाना जफत भएर जानेछ।
सुदन किराँती आउनु भएको छ भन्ने कुरो आयो,
आओस् आओस्, जमाना जफत भएर जान्छ।
पानी पिउन दिँदैनौँ भन्ने कुरो छ र नि त हर्क साम्पाङलाई।
हामीलाई त्यो त समयले बताउँछ कसले कसलाई पानी पिलाउँछ, कसले कसलाई पिलाउँदैन भन्ने कुरा। अहिले त्यस्तो खालको
होइन, उहाँले त धराने जनताहरूलाई पानी खुवाउनु भयो कता कताबाट ल्याएर, तर उहाँलाई नै चाहिँ पानी पिउन नदिने भन्ने बनाउने भन्ने कुरा।
हो, त्यही पानी उहाँलाई खुवाएर पठाउँछौँ। हो, उहाँलाई नै त्यही पानी पिलाएर पठाउँछौँ। अहिले भर्खर फेरि 30 लाख लिटर पानी तपाईँको स्टोर हुँदैछ, त्यहाँबाट 200-300 लिटर उहाँलाई पिलाउँछौँ हामी।
चोखो बनाएर पठाउनुहुन्छ।
शेरधन राईलाई
त्यो शेरधनको त कुरै नगरौँ न, उहाँ अब त्यहाँ आउने होइन होला नि त।
अनि शेर भनेको राजा उहाँ पनि आउने कुरो छ, धन भनेको फेरि धनको राजा होला।
शेर भन्नु बित्तिकै शेर हुने, धन हुने बित्तिकै धनी हुने भयो त। तपाईँको नाम पनि धनबहादुर होइन? खोइ त धन अनि तपाईँको?
होइन, मेरो नाम धनबहादुर होइन, खबरदार। तपाईँले यो चाहिँ कुरालाई फेरि कुरालाई यता बङ्ग्याउनु मिल्दैन, उता यता बङ्ग्याउनु मिल्दैन।
होइन होइन, तपाईँको नाम धनबहादुर भनेर सुने त कति धन छ त? नामले हुँदैन, त्यो त हुनुपर्छ।
अनि उहाँहरूलाई के सन्देश ठ्याक्कै भन्नुहोस् त तपाईँले।
उहाँहरूलाई शुभकामना छ।
फेरि घन्टीले घन्टी बजाएर पठाउँछ भन्नुभएको छ त्यहाँबाट।
कसले बजाउने? श्रम संस्कृतिलाई कसैले बजाउन सक्दैन। यो माटोबाट उम्रेको हो यो, होइन?
सक्दैन।
माटो प्रेमीहरू योपालि सबै श्रममा हुनुहुन्छ।
यो धम्की कि तपाईँको चेतावनी?
चेतावनी होइन, यो चाहिँ मेरो अनुरोध हो।
अनुरोध हो, धम्की पनि होइन।
धम्की पनि होइन, चेतावनी पनि होइन।
कतै डरले चोरको खुट्टा काट भन्दा यसो खुट्टा उचाल्न थाल्नु भएको त होइन।
होइन होइन, त्यो हामी धम्क्याउने, त्यो धम्की दिने, हामी यस्तो हो, हामी धम्क्याउने धम्की दिने हाम्रो टिमै होइन, हामी त सचेत गराउने हो क्या।
उहाँहरू नआओस्, यो धम्की दिएर उहाँहरू नआओस् अनि हामी एकलौटी चाहिँ जित्छौँ भनेर हो।
नबुझिन्जेल, नेपाली जनताले नबुझिन्जेल लेखिरहने, बोलिरहने, राम्रो कुरा भनिरहने, छिट्टो चाँडोभन्दा चाँडो चेतनामा बिर्को खोल्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सिद्धान्त हो क्या। तर मान्छेले बढी बोल्यो भन्छ, बढी बोल्या होइन, नजानिन्जेल, नसिकिन्जेल, नबुझिन्जेल हामीले चाहिँ बुझाइराख्ने भन्ने एउटा हाम्रो चाहिँ नीति हो भनौँ।
धेरै बोलेर चाहिँ बुझिन्छ त, अनि ठ्याक्क छोटो बोल्ने मिठो बोल्ने होला नि त।
त्यो धेरै नबोलेर त किन बोल्ने? मिठो मिठो बोलेर, मिठो मिठो बोल्दाखेरि देशको स्थिति के भयो?
छोटो बोल्ने मिठो बोल्ने होला नि त, अनि पो बुझ्छन् होला नि त जनताले।
बोल्दै नबोल्दा झन् देशको स्थिति के भयो?
चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्, के हो कुरो?
हुँदैन हुँदैन। कसले भन्यो? तपाईँलाई म 100 बोरा चिनी लिएर थुपार्छु, त्यो तितो भएछ भने मेरो नाम फेरिदिनुहोस्। हावा कुरा गर्ने तपाईँ पत्रकार भएर जेसुकै बोल्ने, धेरै खाने भन्ने कुरा त त्यही भयो नि त।
खानुहुन्छ 100 बोरा? होइन।
100 बोरा लिएर थुपारौँ, तितो भएको दिन मलाई भन्नु, फेरि गुलियो नै हुन्छ चिनी, त्यो नभएको कुरा नभन्नुहोस्।
तर भनाइ छ बुढापाकाहरूको,
त्यहाँ बुढापाकाको सबै कुरा मिल्ने भए त यो देश कहाँ पुग्थ्यो होला नि त।
आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने त उखानै छ त हजुर।
आगो चाहिँ ताप्नु बुढाकै हो। अब चाहिँ कुरा बुढाको सुनिन्न, युवाको सुन्नुहोस्, युवाको सुन्नुहोस्।
युवाको सुन्ने कसको, जितेन्द्र राईको सुन्ने कि अर्को साम्पाङको?
होइन, हाम्रो श्रम संस्कृतिको सुन्नुहोस्। नेता पनि युवा, उसको पछि लाग्नेहरू पनि युवा, होइन? काम गरे पनि त्यस्तै काम गरेर आएको हो नि त। अरूले चाहिँ कल कारखाना बेचेर पार्टी दर्ता गरे, हाम्रो अध्यक्षज्यूले चाहिँ कल कारखाना खोलेर पार्टी दर्ता गरेका भए, त्यही भएर फरक छ।
तर हर्क साम्पाङ जिन्दाबाद भन्ने बित्तिकै दलाल माफियाहरू राष्ट्रभक्त पनि हर्क साम्पाङ चाहिँ सुध्रिनु पऱ्यो, अलि चाहिँ छुच्चो भयो भन्ने बित्तिकै ऊ चाहिँ नि देशभक्त पनि दलाल माफिया हुने भन्ने कुरो हुन्छ।
अनि हर्क साम्पाङ चाहिँ के आधारले मुर्दाबाद हुनुपर्ने? कारण के छ मुर्दाबाद हुनुपर्ने?
होइन, हर्क साम्पाङले अलि सुध्रिनु पऱ्यो भन्ने बित्तिकै मुर्दाबाद, दलाल माफिया, विदेशी दलाल भन्ने त्यो अलि अराजक भएन र तपाईँहरूको कुरो?
के बिगारेको छ र सुध्रिनु पर्ने? हो, होलाई हो, होलाई हो नै भन्ने हो नि। कसरी अराजक भयो? कसैलाई तपाईँको विदेशी शक्तिको माफिया भन्नु बित्तिकै अराजक कसरी भयो?
हर्क साम्पाङलाई राम्रो भन्ने, जितेन्द्र राईलाई राम्रो भनेर गोडा मोल्ने खबर ताली पिट्ने चाहिँ राष्ट्रभक्ति।
होइन, हामीलाई त भन्ने ठाउँ छ नि त। तपाईँले राम्रो काम गर्नुभयो, 432 रोपनी फाँडेर यो छ्याङछ्याङती बनाउनु भयो, अब यहाँ गार्डन बन्दैछ। हामीलाई भ्रष्टाचारी भन्ने ठाउँै छैन त। अनि हामीलाई त राम्रै राम्रो भन्ने मात्रै ठाउँ छ क्या। फेरि उनीहरूलाई चाहिँ उङ्ली देखाइ देखाइ तिमीहरू गलत हो भन्ने ठाउँ छ भनेपछि तिनीहरूलाई हामीले जय जयकार गरिदिनु पर्ने।
होइन, तपाईँहरूलाई चाहिँ नि जनताले
नेपाली जनता जबसम्म सचेत हुँदैन,
तपाईँहरूलाई चाहिँ नि तपाईँ भन्नुपर्ने होला नि, आफै म पाइ भनेर हुन्छ?
जनताले अनि तपाईँ भनिरहेछ त 3 करोड जनता श्रम संस्कृतिको पछाडि छ। के कुरा हो त्यस्तो? कसले भन्यो? सबै योपालि माटो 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 भनेर अघि बढेका छौँ।
भनेपछि हर्क साम्पाङसँग भिड्ने आउने जो कोहीलाई तपाईँहरू धुलिसात बनाउनुहुन्छ,
धुलिसात होइन, जमाना जफत हुन्छ।
जमाना जफत।
त्यो शब्द उनीहरूलाई फर्किन्छ।
यसको अर्थ के हो?
हामीलाई भनिरहेछ नि, त्यही होला नि।
ठ्याक्कै यसबाट बताउनुहोस्, जमाना जफत भने।
एक सिट नल्याउने भन्ने जस्ताहरू होइन, तपाईँको सिटै आउँदैन भन्ने जस्ताहरू भरे उनीहरू चाहिँ ठिक्क उल्टो हुनेवाला छ। त्यसलाई चाहिँ जमाना जफत भन्ने होला।
होइन, भोलि फेरि उहाँहरूको कुरा सही भयो भने चाहिँ
हामी त त्यो शब्द निकालेको पनि थिएनौँ। सही भयो भने नि हामीलाई घाटा छैन, हामी काम गरिरहने हो, हारे पनि काम गरिरहन्छौँ।
ए भनेपछि विश्वास छैन, कन्फिडेन्स छैन, यसो हावातालमा के बोलिदिउँ, बोल्दाखेरि यस्तो बोलिदिउँ भने
होइन, कन्फिडेन्ट भएर त जमाना जफत बढाउनको लागि उनीहरू एक हुँदैछ, हामी हुँदैनौँ।
भोलि तपाईँहरूको जमाना जफत भयो भने चाहिँ के भन्दाखेरि भयो भने पनि भयो भन्नुभयो तपाईँले।
भयो भने अझै ठुलो हाम्रो चाहिँ जमात निस्किन्छ श्रमदानमा।
भनेपछि जित्छौँ भन्ने त छैन, यसो भनिदिया मात्रै, बोलिदिया मात्रै।
जित्छौँ भन्ने होइन, जितेर देखाउँछौँ क्या। त्यो जनताले जिताउनेवाला छ, कस्तो जित्छौँ भन्ने मात्रै कुरा तपाईँ गर्नुहुन्छ यार। जित्छ, माटोले जित्छ यो पटक पक्का, ठोक्का।
पक्का हो? ठोकुवा तपाईँको माटो छोएर भन्नु सक्नुहुन्छ? ओहो।
यो पटक सबैलाई हेरिसके जनताले, सबैलाई। म नयाँ हुँ भन्ने पनि नयाँ होइन। अहिले पनि भन्छु, रासापालाई भन्दैछु, म नयाँ हुँ भन्ने पनि नयाँ होइन। उनको यो दोस्रो चुनाव हो, संसदीय चुनाव, रवि लामिछानेको दोस्रो चुनाव हो। तर साँच्चै नयाँ चाहिँ श्रम संस्कृति हो।
तर माटोको तपाईँले सुन्नुहोस्, होइन होइन म भन्दैछु,
दुई चुन्नु है, फेरि पनि भन्छु सुन्नु न, नयाँ नयाँ भन्नेहरूलाई मैले के जानकारी गराएँ भने रवि लामिछाने चुनाव जितेर दुईचोटि गृहमन्त्री भइसकेको मान्छे हो, ऊ नयाँ होइन। तर साँच्चै नयाँ चाहिँ श्रम संस्कृति पार्टी हो। श्रम संस्कृतिको बहुमत आउँछ, नभए पनि श्रम संस्कृति मास्टर की हुन्छ। श्रम संस्कृति बिना सरकार बन्दैन। ल यति भने मैले, हो यति भने।
होइन, तपाईँले माटो कसम खाएर भन्नुभयो, तर माटो छुँदा सबै पात पत्कर मात्रै आयो, खोइ माटै छैन, खोइ माटै छैन।
किन सबै आउँछ, यी सबै आउँछ, यी सब आउँछ। मैले तानेपछि सब आउँछ क्या, माटो धुलो हिलो सब आउँछ, त्यो खालको हात हो।
यो माटो त खोक्रो माटो मात्रै हो कि क्या हो?
अहिले त्यसमा नजाउँ न, मैले छोएर तानिसकेपछि माटो हिलो सब आउँछ।
अहिले माटोको टिका लाएर भन्नु पर्यो त्यसो भने, पत्कर बोकेर
माटोको टिका उहिले लगाइसक्यौँ त, उहिले लगाइसक्यौँ।
होइन, माटोको टिका लाएर, असली माटोको टिका लाउनुपर्छ तपाईँले।
यस्तो छ, यस्तो छ। यो माटो अब अहिले यो सुकिसक्यो होइन।
अब तपाईँ युवा नेता हो। हो
हामी तपाईँहरूलाई देख्ने गरी जय माटो जय देश, योपालि
ल त्यसो भने अब सबैले भनौँ, सबैले भनौँ।
जय माटो जय देश।
जय माटो जय देश, योपालि नेपाली जनताले श्रम संस्कृतिलाई पत्यायो भने यो देश कायापलट हुन्छ। तर कायापलट फेरि सिङ्गापुर, स्विजरल्यान्ड होइन, बेजिङ, जापान बनाएर होइन, नेपाललाई नेपाल जस्तै बनाउँछ श्रम संस्कृतिले। त्यही भएर यो पटक माटोलाई नबिर्सिनुहोस्।
ल तपाईँलाई अग्रिम शुभकामना, तपाईँको पार्टीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
अघि पनि भने मैले, पत्रकार महोदयजी तपाईँको प्रश्न फेरि चुम्किन गयो, सुन्नुहोस्। तपाईँले नयाँ नयाँ भन्नेहरू नयाँ होइनन्, उनीहरूको यो दोस्रो चुनाव हो। तर साँच्चै नयाँ चाहिँ श्रम संस्कृति पार्टी रहेको सम्पूर्ण देश तथा विदेशमा रहने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जानकारी गराउँछु। नयाँ श्रम संस्कृति हो, योपालि माटोलाई भोट हाल्न नबिर्सिनु।
होइन।
हजुर
यसमा हामी एकदमै खुसी छौँ, खुसी हुनुपर्छ र आत्मसात गर्दै अगाडि बढ्दाखेरि मधेस प्रदेश पनि माटोमय नै हुन्छ, किनभने माटोको माया त सबैलाई हुँदो रहेछ है, र हुनु पनि पर्दछ।
हजुर
आफ्नो गाउँ आफै बनाऊ, आफ्नो समाज को निर्माण आफै गरौँ, आफ्नो घर आफै सजाउँ भन्ने अस्तिबाट पनि मैले यी शब्दहरू दोहोऱ्याइराखेको छु।
भनेपछि मधेस प्रदेशबाट श्रम संस्कृति पार्टीलाई बहुमत दिएर पठाउनुहुन्छ तपाईँहरू?
एकदमै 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 बहुमत बहुमत होस्। जय जय हर्कबहादुर, जय जय माटो, जय देश, जय मातृभूमि भन्न चाहन्छु।
यो तपाईँको बाचा हो?
एकदमै मेरो बच्चा हो, बाचा हो।
माटो छोएर भन्न सक्नुहुन्छ?
माटो माटो त छँदैछ,
माटो कसम खाएर भन्नु सक्नुहुन्छ? उहाँहरूलाई बहुमत दिएर पठाउनुहुन्छ तपाईँहरू?
माटोको कसम, राजदेवी माताको कसम खाएर भन्छु, तपाईँ सिराहा जानुभयो भने लाहामदेखि उत्तर राजदेवी मन्दिर भन्ने नामले प्रख्यात छ, ढोर्ना मेलाको नामले प्रख्यात छ। त्यो मन्दिरको स्थापना गराउने व्यक्ति नै समतलाल चौधरी हुन्।
तर माटो नै छुनु भएन तपाईँले, माटो कसम भन्नुभयो।
माटो, मैले माटो छुन्छु, हस्, जय माटो, अञ्जली भरेको माटो।
अञ्जलीभरिको माटो।
हजुर,
यो त माटो फेरि धुलै मुलो सबै चाहिँ मिसिया छ, यो त अनि अलि दूषित माटो हो कि क्या हो?
होइन होइन, माटो भनेको एकदम पवित्र हो है। हामी यही माटोमा जन्म्यौँ, यही माटोमा हुर्क्यौँ, भोलि गएर हामीले आफ्नो यही माटोमै हाम्रो विसर्जन हुन्छ। त्यसैले माटो भनेको फोहोर हुँदैन, माटो भनेको एकदमै स्वच्छ हुन्छ। तपाईँ ढोर्नाको राजदेवी मन्दिरमा जानुभयो भने माटोकै टिको लगाउनुहुन्छ है।
भनेपछि मधेसले यसपालि माटोमय हुन्छ।
हजुर, माटो मागेको हो, माटो हर्क साम्पाङ जस्तो नेतृत्व खोजेको हो र त्यो यति यस्तो हाम्रो निडर नेतृत्व हामीले पाइराखेका छौँ नि, यो यस्तो नेतृत्वलाई हामीले गुमाउनु हुँदैन। यही नै म भन्न चाहन्छु हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमालाई र यो जय देश, जय माटो, जय मातृभूमि, जय नेपाल भन्न चाहन्छु।
तर मधेसलाई विकसित गर्ने, विकास गर्ने, समृद्धि गर्ने भनेर सबै नेताहरू एक भइसक्यो त नि।
होइन, त्यो नेताहरू अब यस्तै हो, खाने बेलामा सबै एक हुन्छन् अनि अरू बेलामा जुट्ने फुट्ने, त्यो त अब नौटङ्की त छँदैछ नि नेताहरूमा हो। त्यही भएर यो
सिके राउतहरू एक भयो त नि, उपेन्द्र यादवहरू।
अब उहाँहरू के हो कसो हो, राजनीति भनेकै फोहोरी खेल भन्छन् भन्न त होइन। त्यही भएर मैले राजनीति शब्द मलाई केही दिन पटक्कै मलाई पच्दै पच्दैन थियो। राजनीति प्लस नेता, नेता भन्यो कि रिस उठेर आउँथ्यो। यता आएर सहकारी पनि, सहकारी नाम पनि सुन्न मैले चाहेको थिइनँ। अब यस्तै छ देशमा भएको भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण, दमन, व्यतिथि, यसको विरुद्धमा हामीले सम्पूर्ण युवा दाजुभाइहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सब लाग्नुपर्छ र यो व्यथितिको विरुद्ध हामी लाग्यौँ भनेदेखि पक्कै पनि हाम्रो एक दिन सफलताको दिन पक्कै आउनेछ।
ल ठिक छ, अब माटोलाई त्यहाँ चाहिँ नि विश्राम दिँदा पनि भयो, बिसाउँदा नि भयो होइन?
हजुर, हस्, जय जय माटो, जय माटो, जय मातृभूमि, जय देश।
जय माटो।
माटोलाई ढोगेर होइन त?
हजुर हजुर।
ओहो, ल हेर्नुहोस् है, असली श्रमदाता, श्रम अगुवा
ल,
सिराबाट हुनुहुन्छ। माटोलाई ढोगेर माटोको कसम टिका
हेर्नुहोस्, माटोलाई ढोगेर उहाँले चाहिँ नि
2 नम्बर प्रदेश सिराहाबाट चाहिँ
खाएर चाहिँ हर्क साम्पाङलाई चाहिँ मन्त्री बनाउनै पर्छ। सिराबाट माटोमय सबै जनताहरू लागिसक्दैछ
माटोलाई ढोगेर तपाईँले के शक्ति माग्नुभयो ठ्याक्कै भन्नुहोस् त ल।
भनेर चाहिँ उहाँले यसरी।
ओहो,
यो देशमा भइरहेको अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचार र व्यतिथिको विरुद्ध निर्मूल होस् भन्ने चाहिँ मैले आशीर्वाद मागेँ नेपाल मातासँग। हाम्रो ढोर्नाको राजदेवी माता जसरी पूर्वमा पाथीभारा माता हुनुहुन्छ, शक्तिशाली शक्तिपीठ, त्यस्तै हाम्रो 2 नम्बर क्षेत्रको 2 नम्बर प्रदेशको मध्य प्रदेशको लाहानदेखि उत्तर 5-6 किलोमिटर उत्तर राजदेवी स्थान छ ढोर्ना मेलाको
हर्क साम्पाङले भ्रष्टाचारीहरूलाई निर्मूल गर्न सक्छ सबै दलाल माफियाहरूलाई?
होइन, उहाँ त सक्नुहुन्छ, उहाँमा यति साहस छ, यति आँट छ कि त्यो त हामीलाई अब भन्नै पर्दैन। हामीलाई त एकदम पूर्ण दृढ विश्वास छ उहाँ सक्नुहुन्छ। उहाँ जस्तो नैतिकवान, मेहनती र समानताको विचारले अगाडि बढ्नु भएको छ। पक्कै पनि उहाँ एकदमै सफलता पाउनुहुन्छ भन्ने चाहिँ म चाहिँ एकदमै विश्वस्त छु।
के देखेर पछि लाग्नुभयो हर्क साम्पाङको? शिरमा पनि सजाउनु भएको छ, छातीमा पनि सजाउनु भएको छ, त्यो शिरमा टोपीमा पनि छ क्या उहाँको?
होइन, एकदमै कण कणमा उहाँको
खोइ टोपीको देखाउनु त, ओहो शिरमै राख्नु भएको रहेछ उहाँलाई है।
हजुर हजुर, म हुँ श्रमदाता हजुर।
अलिकति यसो निहुरिदिनुहोस् त थोरै। ओहो, म हुँ श्रमदाता।
अनि उहाँको पछि लाग्नुको कारण के भन्दाखेरि
शिरदेखि पाउसम्म उहाँलाई सजाउनु भएको छ नि त।
एकदमै हृदयदेखि नै सजाएको छु, हृदयमै राखेको छु। अब हृदयमा भनेपछि कसैले देख्छन् पनि, कसैले देख्दैन पनि, तर शिरमा लगाएको त सबैले देख्छन् होइन।
हो, किन पछि लाग्नुभयो उहाँको? ठ्याक्कै भन्नुहोस् त
उहाँको विचार, उहाँको काम गरेको, उहाँको जुन दुई तिनवटा काम गर्नुभएछ। अब कोका कोला के अरे कोका नदीको कोका बराहको पानी ल्याएर धरानको जनताहरूलाई खुवाउनु भयो। अनि आफ्नै गाउँठाउँमा आफ्नै धरानमा प्योर अर्ग्यानिक बेसारको र साबुनको के अरे उद्योग खोल्नुभयो। त्यसैले उहाँको विचार के छ भन्दाखेरि हरेक गाउँमा एउटा एउटा उद्योग धन्दा हुनुपर्छ। उद्योग भएपछि त्यहाँको स्थानीयले रोजगार पाउँछन्। यो कुराहरू मेरो मनमा पनि खेलिराखेको थियो पहिलेदेखि। त्यही भएर उहाँको विचार, उहाँको काम देखेर नै म हर्क साम्पाङज्यूप्रति म एकदम आभारी छु। र त्यस्तै नेतृत्व चाहिन्छ, ठाउँ ठाउँमा त्यस्तो व्यक्तित्वहरू चाहिन्छ र एक दिन हाम्रो यो अभियान सुरु हुन्छ र हाम्रो मन्त्री पनि प्रधानमन्त्री बनोस् भन्ने मैले चाहिँ उहाँलाई माटोको आशीर्वाद लिएर उहाँलाई मैले भन्न चाहन्छु।
है।
हजुर, हस् हस्, फेरि पनि नमस्कार, जय माटो।
ल धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। जय माटो, जय माटो। ल यो झोलामा के राख्नु भएको छ त यहाँ त? यति छ त फेरि।
ए यो झोलामा चाहिँ यही हो सर, अघिको
ए
पम्पलेट अनि यो
यो स्टिकर भन्छन् यसलाई होइन।
हजुर,
यो मैले आफ्नै निजी स्रोतबाट मैले एउटा
बनाउनु भयो।
सहयोगार्थ
अब यो कहाँ घर घरमा लगेर बाँड्ने जनताकोमा?
होइन, म यो आफ्नो गाउँठाउँमा मधेसमा लाने।
मधेसमा लाने। अनि यतिले पुग्छ त मधेसमा?
यतिले त अब नपुग्ला, तर यसको साथसाथै अब जस्तो 4000 पिस मैले त्यो घोषणापत्र मैले छपाएको छु। 10-12वटा नेपालको झन्डा सानोतिनो सबै साइजको ल्याएको छु र टी सर्टको लागि चाहिँ अब सोचिराखेको छु 25-30 पिस छपाउँछु कि भनेर। तर मलाई अब यो 2 दिनभित्र नपुगी नहुने भएकोले आफन्त बित्नु भएको छ, त्यसले गर्दाखेरि मलाई पुग्नै पर्छ। नभए 1-2 दिन टाइम लिएर चाहिँ म त्यो टी सर्ट पनि छपाएर साथै लाने विचार चाहिँ गरेको थिएँ। हजुर,
हर्क साम्पाङ कस्तो खालको नेता?
होइन, जनसेवी, राष्ट्रप्रेमी, देशभक्त नेता हुन् नि। उहाँ जतिको त हामीले अहिलेसम्म पाएकै छैन नि।
कोही पनि देख्नु भएको छैन तपाईँले?
त्यस्तो त होइन, सुरु सुरुमा जे जस्तै भए पनि त्यो खोक्रो नारा, फुस्रो भाषण, झुठो आश्वासन दिँदै हामीलाई छल गरेको हो नि त नेताहरूले हो। त्यसैले यो यस्तो नेताहरू, यस्तो खालको प्रवृत्तिका नेताहरू हामीलाई चाहिएन। एकदम स्वच्छ, इमान्दार र मेहनती र श्रमजीवी, स्वजीवी, यो जुका जस्तो होइन, परजीवी जस्तो होइन, अरूको रगत चुसेर, जनताको रगत चुसेर आफू चाहिँ अय्यासी जीवन बिताउने त्यस्तो खालको नेता हामीलाई चाहिएको छैन। त्यसैले हर्क साम्पाङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मधेसका नेताहरूलाई के छ तपाईँको सन्देश, ट्याक्कै भन्नुहोस्।
मधेसका नेताहरूलाई मैले यही सन्देश दिन चाहन्छु कि अब पनि हामीले छल बल कलको राजनीति त्यागेर एउटा निस्वार्थ भावनाले निस्वार्थ भावना बोकेका नेता चाहिएको छ। इमान्दार नेता र कर्मयोगी नेता चाहिएको छ होइन। यो
अनि के सीके राउतहरूलाई होइन उपेन्द्र यादवलाई मत नदिने, भोट नदिने यसपालि?
होइन, म त पहिला पनि दिएको थिइनँ र अहिले दिने कुरै भएन।
कसम दिनुहुन्न?
कसमै खुवाउनुहुन्छ भने नि कसम खान मलाई कुनै आपत्ति छैन, किनभने म पनि सत्यमा छु। सत्यमेव जयते भन्छ नि, सत्यको विजय अन्तिममा हुन्छ होइन सर।
भनेपछि माटोको विजय हुन्छ यसपालि।
माटोको विजय हुन्छ। जय जय माटो, जय जय भन्न चाहन्छु है। माटो आउनै पर्छ। माटो यही माटोमा हुर्किया छन् सबैले, माटोको माया त सबैलाई हुनै पर्छ, त्यो जाग्छ नै अटोमेटिकली। त्यो नेपाल आमाको आशीर्वाद लाग्छ र हरेक राष्ट्रप्रेमी देशभक्तको दिमागमा माटो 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 भनेर गुन्जिराखेको छ।
साना नानीहरूले पनि यसरी फोहोर टिप्नुहुन्न भनेर उहाँहरूलाई पनि कलिलो कलिलो मानसिकतामा
सबैजना श्रमदाताज्यूहरू ध्यान दिउँ है। हामीलाई साउदीबाट
मानसपटलमा फोहोर टिप्ने
अनि मङ्गल
तयारी भएको छ।
20,274 पठाउनु भएको छ हिजो। जोरदार ताली।
पन्जा लाइभरी।
मङ्गल खानटेम्बेज्यूले हिजो साउदीबाट खाजा पानी खानुहोस् भनी काठमाडौँको श्रमदाताज्यूहरूको लागि 20,274 पठाउनु भएको छ। उहाँलाई श्रम संस्कृतिको तर्फबाट जोरदार ताली दिउँ। र साथै युएसएबाट समाजसेवी श्री राम राईज्यूले श्रम संस्कृति पार्टीको विभिन्न कामकाजको लागि भनेर रु 50,000 पठाउनु भएको छ राम राईज्यूले। यो चाहिँ श्रम संस्कृति पार्टीलाई विभिन्न काम गर्नुहोस् भनी, जस्तै अफिस व्यवस्थापन, विभिन्न तपाईँको सदस्यता कार्ड छाप्नको लागि विभिन्न जति पनि हाम्रो अफिसको काम हुन्छ, श्री राम राईज्यूले युएसएबाट अफिस व्यवस्थापन साथै श्रम संस्कृति पार्टीको लागि अथवा चुनावको लागि अथवा जेको लागि भए पनि उहाँले रु 50,000 सहयोग गर्नुभएको छ। एकचोटि जोरदार ताली दिउँ राम राईज्यूलाई। श्री राम राईज्यूलाई श्रम संस्कृतिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण श्रमदाताहरूलाई यो पनि मैले जानकारी गराएँ, सुरुदेखि हाम्रो जबबाट चाहिँ हाम्रो यहाँनिर श्रमदान चल्यो काठमाडौँमा, तबदेखि विभिन्न श्रमदाताहरूले पठाएको खाजा खर्च अझै पनि 2 लाख समथिङ 80,000 बाँकी छ है, मसँग बचेको छ है। जितेन बान्ताले खाएको छैन है, फेरि खाइसक्यो भन्ला, हुन त मासु भातै खानु भनेर पठाएको हो, तर पनि कामै नहुँदा त खाएर बस्नु पऱ्यो हुँदैन होइन। त्यो पैसा पठाएको मेरो घरको खर्चमा पनि काम लगाउने होइन। फेरि आज श्रमदानमा जब जब आउँछौँ त्यो खर्च चाहिँ अझै पनि 2,80,000 जति छ र त्यो पनि यहाँहरूलाई मसँग सुरक्षित रहेको जानकारी गराइदिएँ। र ती सम्पूर्ण सहयोगी दाताहरूलाई फेरि पनि एकचोटि सम्झेर हामी जोरदार ताली दिउँ होला हौ।
ल राम्रो पारदर्शिता छ भाइमा पनि। फेरि हप्तै पछि भन्दै जानुपर्छ सबैजनालाई।
र अहिलेको अवस्थामा मसँग ब्याज आएको छ र यो ब्याजको चाहिँ किन तपाईँले 500 राख्नुभयो भन्ने कुरा पनि होला होइन। श्रम संस्कृतिको सबै कुराहरू अमूल्य छ, तर यसलाई चाहिँ हामीले एउटा मूल्यवान बनाएका छौँ। किनकि हामी भनेको कुनै पनि विदेशी एनजिओ आइएनजिओबाट चलेको संस्था नभएको कारणले गर्दा, दल नभएको कारणले गर्दा स्वतःस्फूर्त यो चाहिँ हामीले हाम्रो केन्द्रीय कोषलाई मजबुत बनाउनको लागि स्वतःस्फूर्त, जबरजस्ती छैन, फेरि इच्छा लागेको व्यक्तिहरूको लागि 500 रुपियाँ मूल्य राखेर हामीले ब्याज पनि वितरण गरिरहेका छौँ। त्यो मसँग आएको छ, इच्छुकहरूले त्यो लिनु हुन मेरो अनुरोध रह्यो। र आज हाम्रो यो भेगबाट फोहोर टिप्दै टिप्दै हामी उता जान्छौँ। आज हामी जङ्गलमा आगो लगाउँदैनौँ, किनकि आगो अलिकति मैले यो हेर्दाखेरि पनि अलिक खतरा देखेँ। आगो लगाउनु छ भने हामीसँग एउटा स्ट्यान्ड बाई दमकल हुनुपर्छ होइन। त्यो भोलि आगोले अर्को रूप लियो भने हामीले हातले निभाएर असम्भव देखिन्छ, किनकि सबै सुकेको झ्यासहरू हुनाले कारणले गर्दा आजबाट आगो लगाउँदैनौँ। तर फोहोर चाहिँ सबै टिप्छौँ है। यो प्लास्टिकका बोतलहरू, यो विभिन्न यो मदिराहरू खाएर फ्याँकेका बोतलहरू, त्यो सबै हामी सङ्कलन गर्छौँ। अनि सङ्कलन गरिसकेको फोहोर चाहिँ हामी लगभग यहाँ माथि यो रोडमा लिएर राखिदिउँ होला, ताकि फोहोर टिप्नेलाई सहज होस्। यहाँ हामीले राख्दाखेरि उहाँहरूलाई असहज हुन्छ होला। अरू अब सेफ्टीको कुरामा चाहिँ हाम्रो सूर्य दाजुले बताइदिनुहोस्।
धन्यवाद जितेन भाइलाई। अब हाम्रो हाउसकिपिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ हो, सबैले पन्जा लगाइदिनु होला। सिसाहरूले सिरिन्जहरूले हात चाहिँ काट्नु भएन है। तपाईँहरूको हातलाई एकदमै सुरक्षा दिएर काम गर्नु होला र आँखालाई। अनि यो प्लास्टिकहरू टिप्दाखेरि, सिसाहरू टिप्दाखेरि कतै सिरिन्जहरूमा तपाईँहरूले स्टेप गर्दाखेरि ध्यान दिनु होला, फेरि तपाईँहरू घाइते हुन सक्नुहुन्छ है। त्यसैले नै आफ्नो सुरक्षा आफै गरेर चाहिँ काम गरौँ है।
ग्लोभ्स मगाएको छु।
त्यति भन्दै यो अब हाउसकिपिङमा लागौँ होला। हाम्रो जितेन भाइले भनिरहेछ यहाँबाट घुमेर हामी पल्लो डाँडा भएर यो एरिया चाहिँ सफा गर्ने हाम्रो आजको मिसन छ, त्यति चाहिँ गऱ्यो होला हामी।
हजुर हेर्नु न, के चाहिँ
ल त धन्यवाद सबैलाई।
आज चाहिँ हामी नछुटिएर काम नगरौँ, एकैतिर एकै लाइनमा जाउँ है। अस्ति हामी छुट्टिएर काम गर्नाले गर्दा काम बिग्रियो।
ए
एकै लाइनमा जाउँ, कहाँ गएको।
ल उ त्यताबाट अब ओह्रालो टिप्दै टिप्दै पारी त्यो घरको फेदतिर पनि
बटाबट बिक्री सुरु भइगयो नि होइन? ब्याज चाहिँ बटाबट बिक्री सुरु भयो।
पन्जा लिनुहोस् है त यहाँ।
लु अनुप सरले नै एउटा हानिहाल्नु त।
श्रमदाताहरूले मजाले
लु सागर।
यहाँ तपाईँ जानु
किन्नु भएको छ। हजुर तपाईँलाई पनि।
लिन्छु म, तर केन्द्रीय कार्यालयमा केन्द्रीय मान्छे।
ग्लोभ्स हामीसँग छैन नि।
ग्लोभ्स त सकिएको होला।